राष्ट्रिय सूचना आयोगको 10औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा आइतबार काठमाडौँमा प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। काठमाडौँको अनामनगरदेखि सुरु भएको र्याली विभिन्न स्थान हुँदै पुनः अनामनगर स्थित आयोगको कार्यालयमा पुगी कोर्ट सभामा परिणत भएको थियो। आयोगले सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने नाराका साथ स्थापना दिवस मनाएको हो। कोर्ट सभालाई सम्बोधन गर्दै आयोगका आयुक्त किरण पोखरेलले संविधान र कानूनले प्रत्येक सार्वजनिक निकायबाट सूचना माग्न पाउने अधिकारलाई मौलिक हकमै व्यवस्था गरेको अवस्थामा त्यसबारे जनता र सर्वसाधारणमा जागरण फैलाउनु पर्नेमा जोड दिनुभएको छ।
सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्नका लागि जुन कानुनले कल्पना गरे अनुसार एउटा स्वतन्त्र सूचनाको हकको प्रभावकारी कार्यान्वयनको नियामक निकायका रूपमा जुन सूचना आयोग, राष्ट्रिय सूचना आयोग गठन भएको हो, त्यो गठन भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। बिहान प्रभात फेरी र दिउँसो चाहिँ जलपान समारोहको आयोजना गरेका छौँ। त्यो प्रभात फेरी गर्नुको पछाडि चाहिँ के उद्देश्य छ, के पवित्र मनसाय छ भने कि जनताको अधिकार हो। संविधान र कानुनले लोकतन्त्रमा सूचनाको अन्तिम मालिक भनेको जनता हो। त्यस कारणले जनताले त्यो अधिकारको प्रयोग गर्नुपर्छ, सार्वजनिक निकायलाई पारदर्शी जवाफदेही बनाएर लोकतन्त्रलाई दिगो बनाउनुपर्छ भन्ने जुन संविधान र कानुनको जुन एउटा भावना हो, मर्म हो, त्यो अनुसार नागरिकमा चेतना फैलियोस्, त्यो नागरिकले थाहा पाउन् कि मेरो अधिकार छ, प्रत्येक सार्वजनिक निकायमा गएर सूचना माग्ने र प्राप्त गर्ने मेरो अधिकार छ भन्ने थाहा पाएर उनीहरूले आफ्नो अधिकारको प्रयोग गरून् र लोकतन्त्रमा सशक्त नागरिकको जुन भूमिका त्यो निर्वाह गरून् भनेर एउटा चेतना फैलाउनका लागि यो प्रभात फेरीको आयोजना गरेको।
प्रभात फेरीमा आयोगका आयुक्त, कर्मचारी, सूचनाको हकका अधिकार कर्मी र पत्रकारको लगायतको उपस्थिति रहेको थियो। प्रभात फेरी कार्यक्रममा आयोगका आयुक्त, कर्मचारी, सूचना हकका अभियान कर्मी र पत्रकार लगायतको उपस्थिति रहेको थियो।